जबसम्म धनगढीमा 1 अरब बजेट विनियोजन हुँदैन तबसम्म यो मिटिङ अगाडि बढ्दैन। फेरि मेरो स्पष्ट एउटा धारणा के छ भन्दा कल करे तो आज कर, आज करे तो अब। 1000 पटक तिम्रो मन्त्रालयमा म धाएँ, अब कति धाउनुपर्छ अब मैले?
आफै मन्त्री हुनुभयो
हाम्रो देशको ब्युरोक्रेसी यति गाह्रो छ, यति झन्झटिलो छ, कुरै छोडिदिनुहोस्। अब त्योभन्दा केही अगाडि लफडा के त वैज्ञानिक वन, वैज्ञानिक वन भन्ने बटाबट चाहिँ धान कटाइ काट्ने, अनि 80 वर्षमा आफै आउँछ गरे त्यो रुख आफै आउँछ, फेरि काट्ने त्यसलाई। अनि संस्कृति पर्यटन मन्त्रालयको के छ भनेर हेर्दाखेरि यो मन्त्रालयमा डल्लो बजेट हुँदो रहेछ। त्यो डल्लो बजेट डिस्ट्रिब्युसन भएको छैन र क्यानको अध्यक्ष नै विभागीय मन्त्री हुने भएकोले मैले यसमा रुचि राखेँ र मैले भने किन एयरपोर्ट नबनाउने त? आदरणीय अग्रजहरूले चाहिँ विगतदेखि नै यसलाई अगाडि बढाउनको लागि लागि परिराख्नु भएको छ, तर हामीले चाहिँ यसलाई योमा जानुपर्छ भनेर मैले चोइस गरेँ। लगभग डल्लो बजेट कति 28-30 अरब कति थियो होइन डाक्टर साहब क्यानको बजेट? अनि मैले सोचेँ अब विगतमा धेरै मन्त्रीहरू भए, माला गाला बाजा गाजा दुनियाँदार सबै कुरा हुन्थ्यो, कम्तीमा अधिग्रहणसम्म भयो होला है यो एयरपोर्ट भनेर मैले सोचेको थिएँ। पछि यो मन्त्रालयमा म आइसकेपछि बजेटको सिलिङ हेर्दाखेरि धनगढी त जिरो। अनि मलाई एकदमै दुःख लाग्यो। मैले क्यानको डिजीलाई भने, त्यो बेला राजकुमार छेत्री हुनुहुन्थ्यो, जबसम्म धनगढीमा 1 अरब बजेट विनियोजन हुँदैन तबसम्म यो मिटिङ अगाडि बढ्दैन। कहाँ कहाँबाट हाल्न पर्ने मिलाएर व्यवस्था गरेर मलाई खबर गरेर भने 3-4 पटक 5-6 पटक मिटिङ बस्यो, तर त्यो रिजल्ट आएन। अब म यहाँ धनगढी आउँदाखेरि यहाँ कति जग्गा अधिग्रहण गर्नुपर्छ भन्दाखेरि 264 कति बिघा हामीले जग्गा अधिग्रहण गर्नुपर्ने होइन आइन्छ। अब यी सबै कुरा हेर्दाखेरि बजेट त छैन, अब अर्को बजेटसम्म म रहन्छु कि रहँदैन त्यो पनि त ग्यारेन्टी छैन नि। फेरि मेरो स्पष्ट एउटा धारणा के छ भन्दा कल करे तो आज कर, आज करे तो अब, अहिले गर्ने हो क्या भने यो समय त अहिले हामी अन्तर्क्रिया 9:30 देखि गऱ्यौँ, अब यो त 9:30 त फेरि आउँदैन, इम्पोसिबल, यो आउन सक्दैन। त्यो मैले राम्रोसित बुझेको छु। त्यही हुनाले यो मन्त्रालय मैले लिएँ र पछि गएर तपाईँको 6वटा सातौँ मिटिङमा चाहिँ नि 1 अरब पैसा धनगढी विमानस्थल, धनगढी रिजनल इन्टरनेसनल एयरपोर्ट भनेर हामीले यसलाई नामाकरण गऱ्यौँ। त्यो क्यानबाट हामीले पास गऱ्यौँ, त्यो क्याबिनेटमा लगियो, क्याबिनेटबाट पनि पास भयो, अनि यसमा चाहिँ 1 अरब बजेट विनियोजन भएको छ। अब करिब लगभग तपाईँको यसमा हाम्रो मलाई लाग्छ 10 देखि 12 अरब पैसा चाहिने अधिग्रहणको लागि लाग्छ। र हाम्रो चाहिँ क्यानले इस्टिमेट गरे अनुसार त्यो टेन्टेटिभली त होइन, तर मोटामोटी गर्दाखेरि 10 अरब जतिको गरेको त मैले 10 अरबले पुग्दैन। यो एयरपोर्ट कस्तो एयरपोर्ट बन्नु पऱ्यो भन्दा दिल्लीको भन्दा बेटर बन्नु पऱ्यो क्या एयरपोर्ट। यो एयरपोर्ट सधैँ त बन्दैन, दिल्लीको भन्दा राम्रो, त्यसको हाराहारी सकभर त्योभन्दा राम्रो बेटर भनेर बुटिक एयरपोर्ट बनाउने उसमा चाहिँ मैले आफूले पहल गरिराखेको छु। मैले अघि मात्र मित्रले भन्नुभयो, हाम्रो डाक्टर साहबले एडिबीका कन्ट्री डाइरेक्टर कसिस आर्नोल्ड कसिस, उहाँलाई मैले हाम्रो दीर्घजी हुनुहुन्छ, दीर्घ उपाध्यायजी, उहाँ लगायत हामी चाहिँ एकपटक त्यहाँ पनि गएका थियौँ, मानसिंह साउथ, मेरो फ्यामिलीसहित दुईपटक हामीले यहाँ धनगढीबाट हेलिकप्टर उहाँ लगेर गयौँ। अनि त्यसो भएको हुनाले अनि उहाँलाई मैले लगेर जाँदाखेरि मैले त्यो फास्ट ट्र्याकको बाटोबाट तल तल हेलिकप्टरले बिस्तारै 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 लगेर पुरा रुट उहाँलाई देखाएँ। ए mister Ale, very good, very nice place, very beauty भनेर खप्तरमा जब पुगेपछि त्यो मान्छे त ढल्यो। त्यहाँको त्यो अवस्था देखेर यति ह्याप्पी भयो, यति ह्याप्पी भयो। अनि त्यसपछि गएर अनि let's make one task force भनेर उसले भन्यो। त्यसपछि मैले भन्नै पर्छ आज यो मिटिङबाट मैले हाम्रो आदरणीय मित्र सुरेन्द्र बोहराजी, त्यसपछि हाम्रो डबल बोहरा काठमाडौँ हुनुहुन्छ, अनि उहाँहरूसित सल्लाह गरेँ, रमण दाईसित सल्लाह गरेँ, को छ त राम्रो व्यक्ति, अलिकति इङ्ग्लिस पनि एक्टिभ, अलि फरवर्ड, अनि यहाँको सबै कुराहरू बुझेको, भूगोल बुझेको, अब विदेशीहरूसित डिल गर्दाखेरि अथवा चाहिँ रिपोर्टहरू बनाउँदाखेरि इङ्ग्लिसमा बनाउनु पऱ्यो, को छ त भन्दाखेरि अनि तपाईँको नाउँ हाम्रो क्यानको डिजी साहबले पनि सुरेन्द्र बोहरा छ है हजुर। पछि अरूलाई सोद्धा पनि तपाईँकै नाउँ आयो। अनि मैले उहाँलाई पर्सनली अब कहीँबाट व्यवस्था भयो भने छुट्टै कुरा भयो, म तपाईँलाई मासिक 1 लाख पर्सनली म पे गर्छु, प्लिज तपाईँले हेल्प गरिदिनु, नै पैसाको केही छैन, हाम्रो ठाउँको विकास हुनु पऱ्यो भनेर उहाँले त्यसलाई सहजै रूपमा स्वीकार गर्नुभयो। अहिलेसम्म मैले 1 रुपियाँ तलब दिएको पनि छैन, उहाँले माग्दा पनि माग्नु भएको छैन। अनि पछि गएर एडिबीको कन्ट्री डाइरेक्टर लगायतका साथीहरूलाई बोलाएर हामीले एउटा टास्क फोर्स पनि बनाएका छौँ, 5 जनाको छ, जसमा हाम्रो संयोजक डाक्टर टोकराज पाण्डे, हाम्रो संस्कृति पर्यटन मन्त्रालयका सहसचिव, त्यसपछि हाम्रो नलविक्रम थापा, हाम्रो वरिष्ठ इन्जिनियर एयरपोर्ट सम्बन्धी, अनि त्यसपछि गएर हाम्रो सुरेन्द्रजी भइहाल्नुभयो 3 जना, अनि एकजना हाम्रो हिक्मत सिंह अयर, उहाँ चाहिँ पर्यटन विभागमा काम गर्नुहुन्छ, हाई लेभलको अफिसर हो, उहाँ 4 जना, अनि एकजना हाम्रो टेकनारायण पौडेल, पहिला डोटीमा सिडिओ पनि हुनुहुन्थ्यो उहाँ, अहिले मेरै मन्त्रालयमा हुनुहुन्छ उपसचिव। अनि 5 जनाको टोली बनाएर, अध्ययन टोली बनाएर उहाँहरू त्यसमा लाग्नु भएको छ। फेरि सेकेन्ड मिटिङ अस्ति मात्रै 3-4 दिन अगाडि हामी त्यहाँ मन्त्रालयमा बस्यौँ। अनि मैले त्यहाँ एडिबीको कन्ट्री डाइरेक्टरलाई बोलाएर त्यहाँ छलफल गर्दाखेरि उहाँले अब यो विषयमा अगाडि बढौँ, मैले लगभग 7 करोड जति पैसा यो डिपिआरको लागि मैले छुट्याएको छु, अब छिट्टै हाम्रो टोली पठाएर अनि उनीहरू चाहिँ महिनौ दिन बस्छ यहाँ, फेरि त्यहीँबाट बसेर बनाउने होइन कि यहीँ आएर उनीहरूले फिल्डमा निरीक्षण गरेर कतिको पोटेन्सियल छ यहाँको ठाउँ, भोलि गएर यो बनाएपछि यसको रिटर्न के आउने, रेमिटेन्स के आउने, राज्यलाई के फाइदा हुने, त्यो प्रदेशलाई के बेनिफिट हुने, त्यहाँको जनताको आय आर्जन वृद्धि के हुने, कुन प्रजातिको चाहिँ जडीबुटी उत्पादन हुन्छ, फलफुलदेखि लिएर धान बाली, मकै बाली, विभिन्न खालको चाहिँ सर्वेहरू उनीहरूले गर्दो रहेछ। त्यसो भएको हुनाले अब पाठकजीले भन्नुभयो विगतमा पनि यो पब्लिकले सपोर्ट गरेर यो सर्वे भएको हो। म यसको लागि उहाँहरूलाई सबैलाई म धन्यवाद पनि दिन चाहन्छु, म प्रशंसा पनि गर्न चाहन्छु। वास्तवमा यो सडक पछिल्लो पटक धनगढी खुटिया मात्रै, सरी खुटिया दिपायल मात्रै थियो यसको नाम, दिपायल, सरी खुटिया दिपायल, खुटिया दिपायल, खुटिया दिपायल, 82 किलोमिटर। अनि जब हाम्रो संविधान निर्माण भइसकेपछि यो सडकको प्रदेशमा पठाइदियो सडकले। अब प्रदेश सरकारले यो सडक बनाउने त हुँदैन, त्यति बजेट पनि हुँदैन पर्याप्त। अनि मैले माननीय मुख्यमन्त्रीजीसँग सल्लाह गरेर अब यत्रो ठुलो सडक यसलाई भोलि पनि अगाडि बढाउनुपर्छ, यो सडक तपाईँले प्रदेशबाट बनाउनुभन्दा तपाईँ सङ्घमा यसलाई पठाइदिनुहोस्, यसमा बजेटको व्यवस्था म गर्छु भनेर मैले उहाँलाई भने। त्यसपछि उहाँले ल हुन्छ भन्नुभयो। पठान सिंह बोहरा त्यो बेला भौतिक मन्त्री हुनुहुन्थ्यो, अनि उहाँले मन्त्री स्तरीय निर्णय गरेर पठाउनु भयो, तर मन्त्री स्तरीय निर्णयले त्यो नहुँदो रहेछ। पछि माननीय मुख्यमन्त्री स्तरीय निर्णय गराएर त्यो डकुमेन्ट मैले काठमाडौँ मगाएँ। त्यसपछि भौतिक मन्त्रालयको चाहिँ मन्त्री स्तरीय निर्णय गराएँ, अर्थ मन्त्रालयको मन्त्रीको अर्थ मन्त्रालय मन्त्री स्तरीय निर्णय गराएँ, राष्ट्रिय योजना आयोग उपाध्यक्ष स्तरीय निर्णय गराएर त्यसलाई एलएमबिआइएसमा राखेर त्यसपछि गएर त्यसको नाम के गरियो, अब धनगढी खुटिया, सरी खुटिया दिपायल होइन, धनगढी खुटिया दिपायल बझाङ चैनपुर हुँदै उरे ताक्लाकोटसम्म, उरे भन्ज्याङसम्म यसलाई राख्नुपर्छ। अनि यसले यसको बजेटको आकार पनि ठुलो हुन्छ भनेर मैले त्यसरी यसलाई अगाडि बढाएँ। त्यो बढाउँदाखेरि पनि त्यो क्याबिनेटमा जाँदो रहेछ फेरि। पहिला खुटिया दिपायल मात्रै थियो, पछि के भयो धनगढी खुटिया दिपायल बझाङ चैनपुर हुँदै उरे भन्ज्याङ। अब यसको करिब मैले हेर्दाखेरि लगभग 247देखि 250 किलोमिटर टेन्टेटिभली पर्दो रहेछ, जबकि दिल्लीबाट यहाँ आउन 350 किलोमिटर होइन श्याम सर?
400, 425, 400, 425,
हजुर 425,
425,
425 किलोमिटर। मैले 425 र तपाईँको चाहिँ 250 कति भयो?
675।
675, लगभग 700 किलोमिटर भनौँ न। 700 किलोमिटर मानसरोवर पुग्न सकिन्छ। अनि त्यसपछि गरी यसलाई चाहिने दुई देशको बिचमा भनौँ न, हाम्रो देश यता भारत यता चाइना, 300 करोड पपुलेसनको कुरा पनि आयो। कम्तीमा त्यहाँबाट 5% मात्रै पनि टुरिस्ट तान्न सक्यो भने यहाँको कायापलट भइहाल्यो। अनि त्यसपछि गएर यसलाई फास्ट ट्र्याक पनि बनाउने र धनगढीलाई चाहिँ क्षेत्रीय विमानस्थल बनाउने भनेर यो त्यो बेलाको चाहिँ त्यो कन्सेप्टका साथ अगाडि बढियो। र पछि गएर तपाईँको चाहिने यसलाई मैले वैकल्पिक राजमार्गमा राखेँ। त्यो बेला देशभरि जम्मा 80वटा मात्रै राजमार्गहरू थियो, जस्तो भीमदत्त राजमार्ग, त्यसपछि गएर तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग, बिपी राजमार्ग, यी विभिन्न राजमार्गहरू जोड्दाखेरि 80वटा थियो। मैले यसलाई राजमार्गमा राख्न खोजेँ तर भएन। फास्ट ट्र्याक भन्दै गरी बजेट अलिक कम हुने, राजमार्ग नहुन साथ के हुन्छ, जस्तो बाढी पहिरो भयो, केही भयो, 1 खरबको नोक्सान भयो भने राज्यले इमिडिएटली त्यसलाई बिना टेन्डरको गर्नै पर्छ त्यो राजमार्ग। अनि कम्तीमा यसलाई चाहिँ वैकल्पिक राजमार्ग पनि त्यही हो स्ट्यान्ड। अनि त्यसपछि मैले यसलाई वैकल्पिक राजमार्ग मागेर राखेर त्यो बेला मात्रै 80 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। पछि गएर भूकम्प आयो, टेन्डर भयो, भूकम्प आयो, काम हुन सकेन, ठेकेदारले लोएस्ट बिड गर्यो, अहिले पनि राम्रोसित ट्र्याक जोड्न सकेको छैन। अहिले करिब करिब ट्र्याक चाहिँ जोडिएको अवस्था छ। त्यसो भयो भने धनगढी, खुटिया, दिपायल, सायल, बझाङ, चैनपुर हुँदै उरे ताक्लाकोटसम्मको यो बाटो, उरे भन्ज्याङसम्मको यो बाटो बनाउनको लागि अहिले पनि 1 अरबभन्दा बढी बजेट परेको छ। अब यो पर्याप्त छैन। कम्तीमा पनि हामीले 3 लाइनको बाटो के 4 लाइन नसके पनि 3 लाइनको मात्रै बाटो भने ठुल्ठुलो ट्याङ्करहरू हेभी वेटको त्यो चाहिँ भोलि चाइनादेखि इन्डिया, इन्डियादेखि चाइना, यो हाम्रो त बिजनेस हब हुन्छ, यो त सेन्टर पोइन्ट हो। यो यसलाई मध्यनजर गरेर त्यसलाई अगाडि त्यसरी बढाइयो। र आर्नोल्डले पनि एडिबी कन्ट्री डाइरेक्टरले एकदमै ह्याप्पी भएर very good, we will do this project भनेर एकदम ह्याप्पी हुनुभएको छ। अहिले पनि हामी नियमित उहाँसित मेरो फोनमा कुरा हुन्छ, कहिले डिनरको लागि मैले उहाँलाई बोलाउँछु, कहिले उहाँले मलाई बोलाउनुहुन्छ, त्यो खालको एउटा चाहिँ फ्रेन्डली रिलेसन भएको छ। अब हुन त उनीहरूले जहाँ पाए त्यहाँ जान यताउता त अलि ऊ पनि छ, त्यही पनि अब रिलेसन राम्रो डेभलप भएको छ र बजेट पनि विनियोजन भइसकेको छ सर्वेको लागि, डिपिआरको लागि। त्यसो भएको हुनाले हामी पोजिटिभ वेमा छौँ। र अब अहिलेको बजेट 1 अरब त बजेट विनियोजन अलरेडी भइसक्यो, त्यो चाहिँ नि उसको यो धनगढी क्षेत्रीय विमानस्थलको नाममा आइसक्यो पैसा त्यो। अब हाम्रो समाजसेवी आदरणीय दाजुले भने जस्तै अब छिटै यसलाई चाहिँ नि हाकिम साहबले अलिकता के भन्छ त्यसलाई कोर्डिनेसन गरेर यसलाई छिटोभन्दा छिटो यो मुआवजाको कार्यक्रम पनि अगाडि बढाउने र आउने जेठ 15 गते, आज कति भयो, 17 18 17 18, करिब हामी अब चाहिने 27 दिनमा त बजेटै आउँछ नेपाल सरकारको जेठ 15 गते, त्यसलाई यो राइट टाइम पनि छ।
17 गते 18।
तर अर्कोतिर दुःखको कुरा के भन्दाखेरि अर्थ मन्त्रालयले 10.5 अरब रुपियाँ हाम्रो सिलिङ घटाएको छ। अनि मैले मान्य अर्थमन्त्रीज्यूलाई पनि भनेको छु, यो पोसिबलै छैन, तपाईँ मलाई 20 अरब थपेर दिनुहोस्, मैले क्यासिनोबाट 1 अरब 5 करोड रुपियाँ राजस्व उठाएको छु, अझै म 90 करोड उठाउँदैछु, अरू थप राजस्वहरू म उठाउँछु, तपाईँले मैले उठाएको पैसा मलाई रिटर्न गर्नुहोस् भनेर उहाँलाई मैले अनुरोध पनि गरेको छु। उहाँले हुन्छ छलफल गरौँला भन्नुभएको छ। त्यसो भयो भने कम्तीमा यो वर्षमा 5-6 अरब जति बजेट भयो भने हामी त्यो अधिग्रहण पनि एकदम स्पिडली त्यसलाई अगाडि बढाउँछौँ। र मलाई एडिबीको कन्ट्री डाइरेक्टरले if you needed minister then we can also provide for land purchase पनि भनेको छ। म अधिग्रहणको लागि पनि दिन्छु, विमानस्थल बनाउन पनि दिन्छु भनेर एकदमै ह्याप्पी भएर, तर कतिको पोटेन्सियल छ भनेर उनीहरूले कम्तीमा रिपोर्ट त लिनु पऱ्यो, अध्ययन त गर्नु पऱ्यो। त्यसको लागि पहिलो अध्ययनको लागि चाहिँ डाक्टर टोकराज पाण्डेको नेतृत्वमा 3 जना आउनुभएको छ, 2 जना साथीहरू निर्वाचनमा खटिनु भएको छ, एकजना निर्वाचनमा, एकजना पोखरामा कार्यक्रम भएको हुनाले उहाँ त्यहाँ जानुभएको छ हिक्मतजी। त्यसो भएको हुनाले 3 जना साथीहरू आउनुभएको छ। म विशेष साथीहरूलाई धन्यवाद दिन चाहन्छु र अब उहाँहरू फिल्डमै गएर सबै कुरा अवलोकन गरेर आउनुहुन्छ। र साथसाथै जो यो अर्को कुरा जुन यो म एयरपोर्टमा हिजो आइसकेपछि त्यहाँ पनि मैले विगतमा के कति छ त बजेट भनेर हेर्दाखेरि त्यहाँ पनि जिरो बजेट कति थियो हामी थिएन, पैसा थिएन होइन धनगढी एयरपोर्टको लागि। त्यसपछि मैले कम्तीमा पनि एउटा राम्रो क्यान्टिन अनि प्रहरीहरूलाई बस्नको लागि एउटा घर, अनि त्यसपछि गएर त्यहाँको सरसफाइ, त्यहाँको चाहिने बेल्ट, ब्यागेज बेल्टदेखि लिएर त्यहाँ एउटा फोहोर सौन्दर्यीकरणको लागि, अनि त्यसपछि गएर हामी यहाँबाट चाहिने धनगढी पर्यटकहरू आइसकेपछि त्यहीँनिर होर्डिङ बोर्डमा देखिनु पऱ्यो क्या, यो खप्तड, यो शुक्लाफाटा, यो रामारोशन, यो चाहिने बडी केदार, बडी मालिका लगायतको सबै डेस्टिनेसन हामीले त्यहीँबाट हेर्ने गरी तपाईँ यसमा व्यवस्थापन गर्नुहोस् भनेर उहाँलाई मैले भनेको छु। हुन त प्राइभेट सेक्टरका पनि केही होर्डिङ बोर्डहरू छन्, तर त्योभन्दा बढी महत्त्व दिने भनेको हामीले पर्यटकहरूलाई कसरी आकर्षण गर्ने, पर्यटकलाई प्रपर गन्तव्य पुर्याउनको लागि कम्तीमा त्यहाँ चाहिने बोर्डमा हुनु पर्यो। र अस्ति मात्रै हामीले केही समय अगाडि हामीले चाहिने पर्यटन कार्यालयको पनि उद्घाटन गरेका छौँ। अहिले नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मातहतमा रहेको नाथम कलेज होटल म्यानेजमेन्टदेखि लिएर मास्टरसम्मको पढाइ हुन्छ। सस्तो सुलभ पैसामा हामी पढ्न पाउँछौँ, घरबाट चाहिने चप्पल आटो ढोटो खाएर पनि पढ्न पाउने भएकोले कम्तीमा पनि त्यसलाई पनि सुरुवात गर्नको लागि मैले निर्देशन गरेर नाथमको कलेज आउने वर्षदेखि हामी सुरुवात गर्दैछौँ।
जबकि यो इतिहासमा अहिलेसम्म भएको थिएन, पर्यटन बोर्डको अफिस अहिलेसम्म बनेको थिएन। म आइसकेपछि मैले त्यो गरेँ। विगतमा पहिलो पटक म वन तथा वातावरण मन्त्री हुँदाखेरि मेरै पहलमा 70मा म निर्वाचित हुँदाखेरि धनगढीदेखि हामी सहसपुरसम्म जान्छौँ, त्यहाँबाट बोक्टान सडक जाँदाखेरि सहसपुर बिपिनगर बोक्टान दिपाइल सडक जसको लम्बाइ करिब 140 किलोमिटर छ, 50 किलोमिटर बाटो निर्माण गर्नु पऱ्यो भनेर एक्जिम ब्याङ्कको पैसा 2 अरब 20 करोड रुपियाँ मैले विनियोजन गरेको थिएँ। 50 किलोमिटर धनगढीदेखि सरी सहसपुरदेखि बिपिनगर 24 किलोमिटर सरी 26 किलोमिटर र बिपिनगरदेखि बागछेडा 24 किलोमिटर 50 किलोमिटर सडकको निर्माण गर्ने भनेर मैले एक्जिम ब्याङ्क भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत भारतको सहयोगमा ऋण अनुदानमा बनाउने सडकमा मैले त्यो बजेट बाँडेको थिएँ। त्यो अहिले बिपिनगरसम्म लगभग पिच अब एक महिनामा सम्पन्न हुन्छ। अब त्यो बजेट पारिसकेपछि मैले पूर्व प्रधानमन्त्री केपी ओलीलाई मैले फागुन 7 गते ल्याएर त्यहाँ शिलान्यास पनि गराएँ। तपाईँहरूलाई सबैलाई थाहा छ, कार्यक्रम पनि भयो। अनि उहाँले भन्नुभयो अब 2 वर्षमा सल्लाह एकदम धुलो नउडेर यहाँका जनताले खुब लाभ पाउनुहुन्छ भने भाषण गर्नुभयो। हुन पनि 24 घन्टा 24 महिना 30 महिनाको एग्रिमेन्ट थियो, 30 महिनामा काम सक्नु पर्थ्यो। तर दुर्भाग्य के भयो भने EIA को लागि म 100 पटक मन्त्रालयमा धाएँ, काम भएन। एउटाले यहाँ फालिदिन्छ फाइल, अर्कोले उहाँ फालिदिन्छ, अर्कोले उहाँ फालिदिन्छ, त्यो 2 वर्ष त उसै सिद्धिहाल्यो। हेर्नुहोस्, पटक पटक ताकेता गरे भएन। र उहाँले 24 महिना भनेको ठाउँमा उहाँकै नेतृत्वमा म वन तथा वातावरण मन्त्री भइसकेपछि मैले भने 1000 पटक तिम्रो मन्त्रालयमा म धाएँ, अब कति धाउनुपर्छ, अब मैले के छ, मैले हजुर हामी गरिहाल्छौँ, छिटो गर, एक हप्तामा सिद्धाइहाल्छ। यस्तो छ क्या
आफै मन्त्री हुनुभयो काम गर्ने।
हाम्रो देशको ब्युरोक्रेसी यति गाह्रो छ, यति झन्झटिलो छ, पुरै छोडिदिनुहोस्। अनि एक हप्तामा त्यो चाहिने फाइल ल्याएर मैले साइन गरेर क्याबिनेटमा मैले आफैले प्रस्ताव लगेर पास गराएँ। अब ठेकदार कति राम्रो, कुमार कन्स्ट्रक्सन तपाईँलाई थाहै छ, यहाँ यो गेटा विभाग गेटाको चाहिँ मेडिकल कलेज कुमार श्रेष्ठले नै बनाएको, यति राम्रो काम गर्ने। अब बजेट छ, ठेकदार राम्रो छ, काम गर्न चाहन्छ, वनले गर्दाखेरि झन्झट। त्योभन्दा केही अगाडि लफडा के थियो, वैज्ञानिक वन, वैज्ञानिक वन भन्ने बटाबट चाहिँ धान कटाइ काट्ने, अनि 80 वर्षमा आफै आउँछ गरे त्यो रुख आफै आउँछ, फेरि काट्ने त्यसलाई। अनि यहाँका कर्मचारीहरू त्यसपछि गएर स्विजरल्यान्डमा गएर विस्की खाएर बस्ने, यहाँ बस्नु त छैन नि त जङ्गल सिद्धिएपछि त स्विजरल्यान्ड किन्ने नि टापु। त्यो खालको धन्दा सही हुँदैन भनेर म आफै छानबिनमा आएको थिएँ। पछि केपी ओलीले मलाई त्यो जिम्मेवारी दिनुभयो र वैज्ञानिक वन मैले खारेज गरेँ। अहिले वैज्ञानिक वन छैन। त्यसो भएको हुनाले मान्छे एकपटक जन्मिने हो, एकपटक मर्ने हो, बार बार जन्म कसैको पनि हुँदैन। त्यो हुनाले हामीले समयलाई खेर फाल्नु हुँदैन, समयमा काम गर्नुपर्छ, इन टाइममा काम गर्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ भनेर मैले त्यो उद्देश्यका साथ म यो ठाउँमा आएको छु। यहाँहरूको आशीर्वाद, यहाँहरूको सहयोग, सद्भाव, सबैको माया प्रेमले गर्दाखेरि म यहाँ पुगेको छु। त्यही हुनाले म यो पार्टी ऊ पार्टी भन्ने मसित त्यो भेदभाव पनि म कसैले गर्दैन। मेरो लागि सबै समान हो, all are equal to me. म सबैको लागि म बराबर चाहिने सम्मान छ मेरो। त्यसो भएको हुनाले अब थुप्रै चाहिने व्यवसायी साथीहरू हुनुहुन्छ। मैले विगतमा पनि मान्य लेखराज भट्ट उद्योग मन्त्री हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ, दाजु यो चिसापानीदेखि अतेलियासम्म त्यत्रो खाली एरिया छ, यहीँनिर रुद्रपुरको अघि हाम्रो पाठकजीले भन्नुभयो, मैले पनि भनेको थिएँ, तपाईँको मेरो कुरा ट्याक्कै मिल्यो कि त्यहाँ। मैले पनि उहाँलाई के भने भन्दा कम्तीमा पनि राज्यले विद्युत फ्री दिने 10 वर्ष 15 वर्षको लागि, त्यसमा जग्गा फ्री दिने 10 वर्ष 15 वर्षको लागि, अनि कम्तीमा फ्याक्ट्रीहरू इन्डियाबाट चाहिने उद्योगीहरू आउँछ भने त हाम्रो ठाउँ बन्छ। उहाँ इन्डियामा गएर रोजगारी गर्न भाँडा माझ्न त पर्दैन नि, यसलाई गरौँ न भनेर मैले पनि उहाँलाई भनेको थिएँ। उहाँले हुन्छ भन्नुभयो, पछि के के भएर त्यस्तै अलमल भयो। तर अहिले म जुन क्याबिनेटमा छु मलाई गर्व छ, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, कुनै प्रेसर छैन मलाई। मैले गरेको काममा एकचोटि झम्म सोध्नुहुन्छ के हो भनेर, अनि यो हो भनेर सम्झायो भने उहाँ कन्भिन्स हुनुहुन्छ। त्यो मेरो लागि एउटा खुसीको कुरा पनि छ, कुनै दबाब छैन, कुनै प्रेसर छैन। मैले काम गर्नुभन्दा अगाडि उहाँलाई सल्लाह गरेर, मैले ब्रिफिङ गरेर त्यसपछि मात्रै मैले त्यसमा हात हालेको छु। त्यही हुनाले मलाई एकदम खुसी छ। अब अहिले आउँदाखेरि पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर अब बुद्ध पूर्णिमाको दिनमा हामी बुद्ध जयन्ती मनाउँदाखेरि लुम्बिनीमा चाहिने सामान्य प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथि हुने मैले निम्तो दिएर पनि आएको छु। त्यही बुद्ध पूर्णिमाको दिनमा विश्वभरि रहेका बुद्धिस्टहरूलाई हामीले निम्तो दिएका छौँ, उहाँहरूलाई आउनको लागि हामीले अनुरोध गरेका छौँ। र त्यही दिन हामी सेकेन्ड अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध लुम्बिनीमा हामी उद्घाटन पनि गर्दैछौँ। म यहाँका विशिष्ट व्यक्तित्वहरू, अब श्याम दाई हुनुहुन्छ, हाम्रो टेकराज दाई हुनुहुन्छ, माया प्रकाश भट्ट लगायत सबै साथीहरूलाई हामी वाइट बडीबाट हामी चाहिने गएर त्यो उद्घाटन पनि गर्छौँ। 1 गते हामी गएर त्यहाँ बस्छौँ, 2 गते त्यसपछि हामी उद्घाटनको कार्यक्रम सकेर हामी 3 गते फर्किन्छौँ।
त्यसपछि हल्का भयो।
यो पनि मेरो चाहिने कार्यकालको एउटा सुखद काम भएको छ। यो यहाँहरूकै प्रेरणाले गर्दाखेरि मैले त्यो गर्न पाएँ। त्यसो भएको हुनाले अब यी सबै कुरालाई मध्यनजर गरेर आर्जु भाउजूले त जसरी पनि प्रेमजी बनाउनुहोस् है त्यो एयरपोर्ट भनेर पटक पटक उहाँले भन्नुहुन्छ। उहाँहरूकै निर्देशन बमोजिम म अगाडि बढिराखेको छु। त्यही हुनाले अस्ति आउँदाखेरि मैले अब धनगढी विमानस्थलको लागि बजेट हाल्ने भनेको, तर हाम्रो 10.5 अरब अर्थ मन्त्रालयले घटाएको हुनाले यसमा तपाईँबाट निर्देशन होस् भनेर मैले उहाँलाई भनेको छु, मैले ताकेता गरेको छु। र मैले सुरुवात गरेको एयरपोर्ट 1 अरब पैसा हालिसकेपछि अब त्यो बजेट जिरो भयो भने मैले यो कुर्सीमा बस्न कुनै अर्थ छैन। म त स्ट्रङली मेरो यो कमिटमेन्ट रहेको छ, म बस्दैन यो कुर्सीमा, यो चेयर मलाई चाहिएको छैन। मरेको दिनमा पूर्व मन्त्री प्रेम आलेको निधन रेडियो टेलिभिजनले भन्ने हो, भएका सांसदले 1 मिनट उभिएर मौन धारण दिने हो। त्यो मलाई यो मेरो लागि कुनै यो ठुलो पद होइन। म देश र जनताको लागि काम गर्छु र यहाँहरूको सल्लाह सुझाव बमोजिम मैले गर्नुपर्ने काममा यहाँहरूले मलाई भन्नुहुनेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्दै आज यस भव्य समारोहमा आदरणीय अध्यक्षज्यूले निमन्त्रणा गरेर हामीले दोहोरो अन्तरक्रिया गर्ने कार्यक्रमको जुन आयोजना गर्नुभएको छ, यसको निमित्त उहाँ लगायत सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रबुद्ध व्यक्तित्वहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यो टिममा अरात्र खट्ने डाक्टर टोकराज पाण्डे लगायत हाम्रो सुरेन्द्रजी, नलविक्रम थापा लगायत हाम्रो इन्चार्ज सबैलाई म हार्दिक धन्यवाद दिन्छु र अब छिटै यसलाई अगाडि बढाउनको लागि पनि म निर्देशनसहित मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।